दर्शक नमस्कार, फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँहरूमा हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ चर्चित ज्योतिषी दीपक सुवेदी। यहाँलाई स्वागत छ, नमस्कार।
जय होस्।
जस्तै हिजो मात्रै रवि लामिछाने भारत भ्रमण, यतिखेर राजनीति वृत्त तातिरहेको छ, यो प्रसङ्गले एकदम चर्चा पनि पाइरहेको छ। यसभन्दा अगाडि धेरै नेता प्रधानमन्त्री धेरै भारत भ्रमण गर्नुभयो, तर यो जस्तो स्वागत अहिलेसम्म देखिएन भनेर राजनीति वृत्तमा यो चर्चाको विषय चलिरहेको छ। र त्यही विषय अन्तर्गत अर्को फेरि बालेन शाहले भारतको भूमि मिचेको छ भनेर उहाँले भन्नुभयो। हेर्नुहोस्, उहाँले यो भन्नु सदनमा उभिएर र त्यसको भोलिपल्टै बालेन शाह रवि लामिछाने भारत भ्रमण जानु, यसको के छ, यो यसबिचको टकराव, यसको सम्बन्ध चाहिँ के रहेछ? यसलाई तपाईँ ज्योतिषी विज्ञानबाट अलि यसलाई प्रश्न पारिदिनुहोस् न आज।
एकदम धेरै राम्रो जिज्ञासा गर्नुभयो। अनि यो प्राय गरेर धेरै नेपालीहरूको यो जिज्ञासा छ। जो जो महानुभावहरूले चुनाव वरिपरिको तपाईँहरूसँग मिडियासँग मैले गर्ने गरेको चाहिँ संवादहरू हेर्नु गर्नुभएको थियो, ती महानुभावहरूले केही महानुभावहरूले फोन गरेर मेसेज गरेर पनि सोधिराख्नु भएको छ। मैले किनभने त्यति बेला अलिकति अरूले जसरी बढी बढाइ गरेका थिए, तर मैले केही सावधान हुनुपर्ने पक्षहरूलाई पनि त्यहाँ देखाइरहेको थिएँ।
हजुर,
अब अहिले पनि कता कता हैन हेरी यहाँ चाहिँ दालमे कुछ काला है भन्ने खालको चाहिँ सिम्टमहरू देखिए। अनि त्यस हुनाले एहे तत्काललाई चाहिँ यो ज्योतिषीले भनेको कसो कसो लाए पनि कालान्तरमा चाहिँ त त्यो मिल्न जाने रहेछ कि भन्ने खालको लाग्दो रहेछ क्यारे मान्छेहरूलाई।
वास्तवमा हो रहेछ कि भन्ने। अह
अनि सोधिरहेका छन्। कतिपय त मलाई अझ कस्तो भन्नु होला भनेदेखि त्यही पार्टीका समर्थकहरू, रासोपाका समर्थकहरू, उहाँहरूले पनि मसँग केही सङ्केत गर्नुभएको छ होइन। अब र पनि अझै पनि हामीले के गर्नुपर्छ भन्नु होला भने चुनाव भएर यो खालको चाहिँ परिणाम अब होला, त्यसका अन्तरैमा विभिन्न कुराहरू होलान्, त्यसलाई अब संविधान के भन्छ अरे निर्वाचन आयोगले पनि त्यसलाई सबै कुराहरू गएर अब संसद बनेर बसेर सरकार गठन भएर त्यो पनि अब यति दिनसम्म अगाडि बढिसकेपछि अब त्यहाँ अरू कुराहरू सोचेर हुँदैन। अब यो सरकारले चाहिँ नेपालको हितको लागि राम्रो काम गरोस् भनेर सबैले उनीहरूलाई सल्लाह सुझाव चाहिँ दिनुपर्छ सकारात्मक तरिकाबाट। र यहाँनिर अब यो मैले तपाईँसँग गरेका कुराहरू सम्बन्धीसम्म पुग्छ कि पुग्दैन, मैले के भनिरहेको छु भन्नुहोला भनेदेखि राजनीति गर्दाखेरि है यो नेपालको राजनीति भनेको अन्य मुलुकहरूको जस्तो राजनीति होइन, यो भूमि भनेको अरू मुलुकहरू जस्तो होइन है। तपाईँको यो भूमि भनेको देवभूमि हो है। र त्यस हुनाले यो देवभूमि हो, तीर्थभूमि हो, साधना भूमि हो, धर्मभूमि हो हैन। जति पनि भनौँ न यो भूमिको जुन मुख्य पहिचान थियो, जुन मौलिकता थियो, जुन यो भूमिको सिद्धान्त थियो, जुन नीति थियो, जुन धर्म थियो, त्यो विपरीतका क्रियाकलापहरू यहाँ जति पनि भए नि हैन, भए, हामीलाई केही समय अल्मलाए, यो देशको भौतिक विकासमा असर गरे हैन, तर उनीहरू पनि सफल भएनन् के। यो त देखिएको हो नि, प्रमाणित भएको कुरा हो नि। त्यस हुनाले नयाँ आइरहेका शक्तिहरूले यो कुरा बुझ्नुपर्छ। फेरि पुरानै तरिकाबाट हैन नयाँ नाम दिने, नयाँ रूप दिने, तर ढङ्ग चाहिँ पुरानै गर्दै गयो भनेदेखि फेरि सफल भइँदैन भन्ने कुरा चाहिँ यिनीहरूले जान्नुपर्छ। यो र अर्को कुरा के हो भनेदेखि जस्तो राजनीति पार्टीहरूमा राजनीतिमा सामान्यतया के हुन्छ भन्नु होला भने साम दाम दण्ड भेदको नीति हुन्छ है।
दण्डभेद।
यसलाई चाहिँ चार उपाय भनेर पनि भनिन्छ।
अनि त्यसपछि गएर विभिन्न षड्नीतिहरू हुन्छन् हैन, चाहिँ सँगैको आफ्नो छिमेकी राष्ट्रसँग अथवा छिमेकी राज्यसँग कसरी सम्बन्ध गाँच्ने, अनि तिनीहरूसँग कस्तो व्यवहार गर्ने हैन, र तिनीहरूसँग कस्तो कस्तो खालको रणनीतिक चाहिँ उपायहरू अवलम्बन गर्ने भन्ने कुराहरू हुन्छ। अब यो कुरा चाहिँ यी सत्तामा पुगेका नेताहरूलाई कतिको थाहा छ भन्ने कुरा हुन्छ है। जस्तो मैले यसो हेरेँ, बालेनजीमा त्यो कुराको कमी देखिएको छ। होला उहाँसँग अर्को कुनै पाटो होला हैन, अथवा उहाँलाई पुसअप गर्ने पक्षहरू केही होला, तर त्यतिले मात्रै भएर हुँदैन। यो काँचो ढङ्गले चाहिँ सफल भइँदैन हैन। भयो नि सफल चाहिँ अब एक किसिमले प्रधानमन्त्री हुनु नै सफल मान्ने हो भनेदेखि शेरबहादुर पनि पटक पटक प्रधानमन्त्री बने, प्रचण्ड पनि पटक पटक प्रधानमन्त्री बने, केपी शर्मा ओली पनि पटक पटक प्रधानमन्त्री बने, तर यिनीहरूलाई सफल मान्ने कि नमान्ने अहिले भनौँ न होइन।
केपी सोली। अह।
त्यत्रो जनयुद्ध गरेर चाहिँ क्या बात गर्छु भनेर आएको व्यक्तिलाई सफल मान्ने कि नमान्ने होइन। त्यत्रो चाहिँ डेमोक्रेसीको लागि त्यत्रो चाहिँ सेक्रिफाइस गरेका नेताहरू जब सत्तामा पुगिसकेपछि बतुराए, विचलित भए, स्खलित भए, तिनीहरूलाई सफल मान्ने कि नमान्ने भनेर अहिले हामीले त सोच्नुपर्छ नि। र यिनीहरूले झन् सोच्नु पर्यो, त्यस्तै हो नि, तिनीहरूकै निरन्तरता हो नि कि अब अलिकति सक्षम हुने भन्ने कुरो यिनीहरूले सोच्न पर्छ। र त्यसको लागि
जस्तै गुरु अब यहाँ मैले अलिकति ठ्याक्कै रोकिहालेँ, जस्तै अब बालेन शाहको कुन ग्रहले चाहिँ यस्तो भूमिका गराइरहेको छ यतिखेर? जस्तै अब यो कसैले नबोलेको कुरा उहाँले अब बोल्नुभयो होइन?
होइन, मैले उनको कुण्डलीमा या कस्तो फ्याँकियो भन्नु होला भने के तपाईँको अब यो शब्द भन्दाखेरि मान्छेले कसरी बुझ्छ, मैले एउटा के देखिराखेको छु भनेदेखि मास हिप्नोटाइज को चाहिँ खेल भइरहेको छ यहाँ।
अह। मास हिप्नोटाइज चाहिँ कसले गरिरहेको छ यस्तो खेल चाहिँ?
नेपाली जनताहरूलाई मास हिप्नोटाइज गरिएको छ, हेर्नुहोस् है। हो, त्यस हुनाले कुनै व्यक्तिको पछाडि मान्छे अन्धभक्त भएर लागिरहेको छ, उसको दानवत्वलाई देवत्वकरण गरिरहेको छ है। यसको यो कारणले गर्दाखेरि कतिपय सही कुराहरू है, जिस्ट कुराहरू छायामा परेका छन्। त्यही मैले भन्दैछु नि, हिजोका दिनमा मैले भनेका कुराहरू सुन्ने गरेको, मनन गर्ने गरेको, ख्याल गर्ने गरेको व्यक्तिहरूले अहिले आएर बल्ल रियलाइज गरेर मसँग चाहिँ ए भन्दैछ।
हो।
हेर्नुहोस् है, यो स्थिति देखिरहेको छु। मैले त भनेको छु नि है, तपाईँहरूसँगै भनेको छु नि है, तपाईँको त्यो चुनाव हुँदै गर्दाखेरि मैले भनेको छु, ख्याल गर्नु होला नेपाली जनता, तपाईँले ख्याल गर्न सक्नु भएन, विचार गर्न सक्नु भएन भनेदेखि चाहिँ तपाईँले भोट दिएको होइन, तपाईँले आफ्नो सन्तानको रगत पिएको शुद्ध भनेको छु नि मैले। तपाईँले यदि गलत डिसिजन गरेर गलत व्यक्तिलाई भोट दिनुभयो भनेदेखि तपाईँले भोट दिएको होइन, तपाईँले आफ्नो सन्तानको रगत पिएको हो भनेर भनिरहेको छु नि त। त्यो त कसैले त सुनेको छ नि त। हो, मैले गरेको छैन होला, मैले अल्गोरिदम गरेको छैन, त्यो भिडियो सबैसम्म पुग्ने गरेर मैले त्यो खालको चाहिँ भनौँ न बढाइ गरेको छैन होइन। हो, जेन्युन व्यक्तिहरूले सुनेका होलान्, सबैले नसुनेका होलान्, तर भन्न त भनेको छु नि त। मैले मेरो आफ्नो ठाउँमा त मैले मेरो ड्युटी त निभाएको छु नि त, मैले ज्योतिषीय धर्म त पुरा गरेको छु नि त होइन। हो, र अझै पनि यिनीहरूलाई मैले के भन्न खोजेको भनेदेखि तिमीहरूमा एउटा दुईटा कमजोरी, ब्लन्डर कमजोरी देखियो है। प्रधानमन्त्रीले बोल्ने कला भएन, ढङ्ग भएन, सिकबहरू पढाबहरू है, प्र्याक्टिस गर अझै पनि होइन, गोप्यमा प्र्याक्टिस गरेर पनि जान सकिन्छ नि होइन, तयारी गरेर जान सकिन्छ, त्यो गर, यो काँचोपनले हुँदैन है। अनि त्यसपछि अर्को कुरा के हो भन्नु होला भने सरकारमा कस्तो देखियो भन्नु होला भने विगतका चाहिँ नेताहरूले है, पार्टीहरूले जसरी एकले अर्को पार्टीप्रति, अर्को नेताप्रति जुन खालको चाहिँ प्रतिशोध साध्थे नि, जुन खालको पूर्वाग्रह साध्थे नि, हो त्यो अहिले पनि देखियो। र आफ्नोलाई बचाउने होइन, अर्कालाई चाहिँ सकेसम्म पेल्ने जुन गरे नि होइन, रवि लामिछानेलाई नै गरे नि, त्यो चाहिँ हामीले देख्यौँ नि होइन।
अरूलाई जेल कोच्ने। ओहो।
त्यो गरेको त अन्यायमा परेको कुरालाई त हामीले चाहिँ मुक्त कण्ठले विरोध गरेका छौँ नि त हैन? रवि चाहिँ अन्यायमा परे भनेर त हामीले भन्दै आएको हो नि, तर रवि लामिछाने चाहिँ लाई हिजोकाले अन्यायमा पारेका हुन् भने अहिले अब रवि लामिछानेले त्यो प्रतिशोध साध्न खोज्यो भनेदेखि रवि लामिछाने फेल हुन्छन् के। तिमीलाई प्रतिशोध साध्न, तिमीलाई पूर्वाग्रह साध्नलाई चाहिँ सत्तामा पुर्याएको होइन के नेपाली जनताले, अथवा नेपाली जनताले भने यो समयले पुर्याएको होइन, यसरी बुझ, यो नेपालको माटोले, यहाँको प्रकृतिले पुर्याएको होइन के। त्यस हुनाले धेरै नै विचार पुर्याउनुपर्छ। चाहिँ कुकुरले टोक्यो भनेर कुकुरलाई टोक्न जाने होइन, होइन? त्यसको व्यवस्थापन गर्ने तरिकाहरू हुन्छ, होइन? ओ सरकार बनेको नि त यतिका दिन भइसक्यो, खै जेनजी आन्दोलनदेखि लिएर विभिन्न भ्रष्टाचार काण्डहरूदेखि लिएर तिनीहरूलाई समात्ने खै त। अब यस्तै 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 उही बच्चालाई ललिपप दिएर चाहिँ फकाए चाहिँ नेपाली जनतालाई नै चाहिँ अलग अलग गरेर जाने हो भनेदेखि त तिमीहरू पनि त क्या बात त भएनौ। त्यही भएर मैले घरिघरि के भन्ने गरेको छु भनेदेखि यिनीहरूमा पनि माओवादीमा भन्दा झन् डेन्जर गुण देखियो भन्दैछु। किनभने माओवादीहरूले पनि चाहिँ हिजोका दिनमा चाहिँ नेपाली जनतालाई त ठुलो आश्वासन दिएको हो नि त, सर्वहाराको पार्टी भनेर आएको हो नि त, होइन? कतिसम्म चाहिँ कलास दिन्थे भनेदेखि चाहिँ विदेशी चिज केही पनि प्रयोग नगर्ने, होइन? हामी सम्पन्न छौँ, नेपालमै सबै कुरा स्रोत साधनहरू छन्, यी स्रोत साधनहरूको विकास गर्ने, उत्पादन बढाउने र आत्मनिर्भर बन्ने चाहिँ यिनीहरूले क्लास दिन्थे, प्रशिक्षण दिन्थे।
नेपालमा प्रयोग गर्ने।
खै त माओवादी कतिपटक सरकारमा गयो त्यस्तो खालको कुनै काम गर्यो हो? त्यस्तै चाहिँ यिनीहरूले पनि नेपाली जनतालाई जसरी चाहिँ थाउनामा सुताएर यिनीहरू आफूले सत्तारोहण गरेका छन् नि, हो साँच्चै नै यही व्यवहार देखाउँदै गयो भनेदेखि त फेरि चाहिँ यिनीहरूको नि पत्ता साफ त हुन्छ नि। हो, त्यो बाटोमा तिमीहरू नजाऊ है, एकदमै मनन गर, निष्पक्ष तरिकाबाट जाऊ, होइन? कानुन बनाउनु पर्यो है, कतिपय ठाउँमा कानुन छैनन्, ऐन छैनन्, नियमहरू छैनन्, होइन? उनीहरूले आफूलाई चाहियो भनेदेखि चाहिँ संसद बन्द गरेर अनि त्यसपछि चाहिँ अध्यादेश मार्फत पनि गएको देखिएको छ। तर बहस हुनु पर्यो नि, यत्रा जनताहरूलाई चाहिँ नेपाली जनताले भोट दिएर सदनमा पठाएको होइन, तिनीहरूलाई चाहिँ जनताले चाहिँ मुठी उठाएर, कर उठाएर, ट्याक्स दिएर अनि तिनीहरूलाई पालेको त त्यही गतिलो नियम बनाउँछौ, गतिलो कानुन बनाउँछौ, देश विकास गर्छौ, देश विकास गर्ने चाहिँ त्यस्तो खालको चाहिँ विशेष खालको कानुन नीतिहरू बनाउँछौ भनेर पठाएको हो नि त। अनि यतातिर संसद बन्द चाहिँ चल्दै गरे संसदलाई बन्द गरिदिने, अनि त्यही पार्टीको स्वार्थ अनुकूल चाहिँ के गर्न सकिन्छ त्यो गर्ने, त्यो बाटोबाट गयो भनेदेखि यिनीहरू सफल हुँदैन है। र तपाईँले अहिले भनेको विदेशको हकमा पनि त्यो कुरा लागु हुन्छ। मैले आज मात्रै हेरिरहेको थिएँ, उनले चाहिँ रवि लामिछानेले ग्रेट नेपालको नक्सालाई छातीमा टाँसेर टेलिभिजनको कार्यक्रममा सञ्चालन गर्दै गर्दाखेरि देखाएका भिडियोहरू अहिले आएका छन्। हो, हकिकतमा हिजो तिमीले त्यो भनेको ती कुराहरूलाई कतिको चाहिँ आत्मसात गरेर त्यो चाहिँ इन्डियासँग चाहिँ टेबल टक गर्न सक्छ त्यो हेर्छ नि है।
पुरानो पुरानो भिडियो देखेर अह
अर्को कुरा फेरि भनिदिउँ, ज्योतिषीय कारण म यहाँ रोकिदिउँ, धेरै राजनीति मात्रै होइन, तिमी जुन इन्डियाको चाहिँ सफर गरेका छौ है, पिठ्यौमा चन्द्रमा पारेर गरेका छौ, तिमीले त्यो कुरा कतिको ख्याल गरेका छौ हेर्नु है।
ए रवि लामिछाने भारत भ्रमणको त्यो
म हेरेको छु उनी जब भारत जाँदै गर्दाखेरि चाहिँ पिठ्यौँ चन्द्रमा परेको छ।
अह ए गलत समयमा जानुभयो उहाँ भारत।
हो, यो अब यति मैले भने है, उनका पनि ज्योतिषीहरू छन् होलान्, मैले देख्छु कहिले कहिले चाहिँ पूजापाठहरू गरे हो, देखाउन मात्रै गरेका छौ कि है स्टन्टबाजीको लागि मात्रै गरेका छौ कि हकिकतमा समर्पित भएर गरेका छौ, यो कुरा हामीले हेर्छौँ के होइन।
अह जस्तै कसलाई चाहिँ कसलाई यो तपाईँले यो प्रश्न पारिदिनुहोस् न।
त्यो म फेरि एउटा ज्योतिषीले हेर्छ मात्र भनेको होइन, नेपालले हेर्छ।
जस्तै मलाई सोध्नै मन लाग्यो, जस्तै अब रवि लामिछाने गलत योगमा चाहिँ भारत भ्रमण जानुभयो, यसले असर चाहिँ के पर्छ, यसलाई चाहिँ प्रश्न पारिदिनुहोस् न।
तपाईँको यसभन्दा अगाडि प्रचण्डजी पनि जेठ महिनामा भारतको भ्रमण गरेका थिए।
उहाँले त मुर्रा भैँसी लिएर आउनुभयो।
हो, त्यो मुरा भैँसी अहिले कहाँ गयो, कहाँ गयो? बडो मजाले माने भन्दै चाहिँ उनले चाहिँ संसदमा पनि प्रधानमन्त्रीको हैसियतले बडो चाहिँ उ गरेका थिए त्यति बेला। त्यो मुर्रा भैँसी अहिले कहाँ गयो? त्यो मुर्रा भैँसी ल्याएर नेपाली जनताले, कुन जनताले फाइदा चाहिँ लिन सक्यो, उपलब्धि भयो नेपाललाई?
जस्तै रवि लामिछानेको भ्रमणले चाहिँ के गर्छ त, अब उपलब्धि के हुन्छ?
हो, हेर्नुहोस् है, माछो माछो भ्याउतो, हात्ती आयो हात्ती आयो फुस्सा, यो ढङ्ग चाहिँ धेरैको देखिएको छ है। त्यस हुनाले अहिले चाहिँ ओ भारतले चाहिँ निकै स्वागत गरेछ, पुष्पवृष्टि गरेछ।
ओहो।
ल्यान्डुप दोर्जेलाई पनि रातो कार्पेट ओछ्याएको थियो भारतले, त्यही नहोस्। दोस्रो ल्यान्डुप दोर्जे रवि लामिछाने नबनुन्, है। र यो संवाद चाहिँ सम्बन्धितहरूमा पुगोस्, सम्बन्धितहरूले हेरुन् है। यो हामीले चिनेका छौँ नि, त्यो कुराहरू जानेका छौँ नि, बुझेका छौँ नि, होइन? चाहिँ आफ्नो स्वार्थको लागि के गर्छ, कसले के गर्छ भन्ने कुरा है। यहाँ ठुलो ठुलो आकारमा ठुलो ले मात्रै हुँदैन नि, उसलाई पनि त ठुलै मर्का परेको हुन्छ। एउटा भनाइ छ नि, भैँसीलाई आफ्नै शिर भारी हुन्छ भने जस्तै हो।
भारी हुन्छ।
हाम्रो देख्दाखेरि चाहिँ इन्डिया महाभारत भनिरहेको छ, तर उसका आफ्नै फेरि त्यही अनुसारका ठुला ठुला चाहिँ समस्याहरू छन्, उसका मर्काहरू छन्, उसको आफ्नो पनि त्यही खालको तनाव छ है। कतिपय अवस्थामा नेपालले है, नेपाललाई उसले चाहिँ फलाई फलाई गरेर अनि त्यसपछि नेपालबाट प्राप्त हुने चिजहरू पाउन पाएदेखि मात्रै उसले आफ्नो भविष्य देखेको छ। हो, त्यसमा चाहिँ ललिपप दिएर चाहिँ है लिखितम गराउने, सम्झौता गराउने गरेर उसले आफ्नो स्वार्थपूर्ति चाहिँ गर्ने, यहाँबाट गएका स्वार्थले चाहिँ त्यही स्वागत हेरेर मक्ख पर्ने, होइन, आनन्द लिने होला, मुर्गा भैँसी जस्तै केही दिएला त्यसमै होला, दिन सक्छ है।
तर नेपालीले त्यो आफ्नो भगवत केही देखेको छैन। रातो कार्पेटमा हिँड्ने, आनन्द लिने। के देला ल भन्ने जस्तो आयो।
तपाईँको त्यो
तपाईँ ज्योतिषी विश्लेषणले चाहिँ के भन्छ, के दिएर पठाउला भारतले यताले?
होइन त्यही त नि, अब साम भयो अनि दान हो के, त्यो केही दान दिन सक्छ होइन, भित्रबाट होइन ठुलो चिज उसले लिन सक्छ होइन, बाहिरबाट यसो देखिने गरी क्यामेराको अगाडि केही दिन सक्छ।
जस्तै धेरैले अब आकलन पनि गर्न थालेका छन्, जस्तै अब रवि लामिछाने फर्के लगत्तै अब यहाँ यो प्रधानमन्त्री पनि फेरबदल हुन्छ भन्छन्। तपाईँको ज्योतिषी विज्ञानले चाहिँ के भन्छ?
अब तपाईँको बडो चाहिँ अब मलाई है सम्बन्धितहरू उनीहरू रासोपाभित्रकै साथीहरू, मैले नाम केही भन्दिनँ, भन्नुहुन्न है, मेरो आफ्नो सेक्रेसी छ। त्यो नआओस् भन्छु फेरि मैले है, त्यो नहोस् भन्छु मैले, किनभने यो सरकार 5 वर्ष टिकोस्, किन बडो धेरै के कहिले पनि हामीले फुल अवधि चाहिँ टिकेको सरकार देख्न पाएका छैनौँ के होइन। तर भित्र विद्रोह हुँदैछ, उनीहरूको भित्र विद्रोह हुँदैछ।
ए, रासोपाभित्र विद्रोह।
ल है, फेरि त्यो मैले ग्रहको स्थितिबाट पनि भन्छु है, तपाईँहरूसँगै भनेको छु, सायद तपाईँसँगै भनेको छु, जुन दिन रविको र बालेनको चाहिँ राति होइन त्यो समझदारी भयो, त्यति बेलाको ग्रह राम्रो परे होइन भनेर मैले भनेको छु है, त्यो आधार लिएर पनि मैले भन्छु के।
भेटवार्ता भयो।
त्यस हुनाले नआओस् भन्छु है। यतातिरबाट यस्तै यस्तै कुरा गराएर होइन, अनि भनौँ न मैले आज एउटा उ हेरेको थिएँ कि एकजनाले बडो राम्रो कुरा बताएका थिए तिनले, यो अहिलेको बालेनजीको चाहिँ कमजोरी के भनेर भनेका छ भनेदेखि उमेर अवस्थालाई पनि धेरै म्याच्योर भइसकेको अवस्था होइन होइन। अनि त्यसपछि राजनीतिको उसमा पनि कसैले पुसअप गरेर उनी मेयर बनेका हुन्, हेर्नुहोस् है।
म्याच्योर देखिँदैन।
अनि त्यसपछि किनभने ब्याकग्राउन्ड छैन होइन, अनि त्यो मेयरको अवधि पनि पुरा नगर्दै उनलाई प्रधानमन्त्रीमा पुसअप गरियो। अब यो भनेको के हो भनेदेखि चाहिँ एउटा बच्चा चाहिँ टोयलेट छिर्यो, भर्खरको बच्चा, बामे सर्दै गरेको बच्चा बामे सर्दै सर्दै टोयलेटभित्र छिर्यो, टोयलेटको ढोका खुला रहेछ अरे होइन। अनि उसले के भन्छ भनेदेखि चाहिँ त्यहाँ त्यो उसले उदाहरण दिएको, अब त्यो बच्चा चाहिँ टोयलेट त चिप्लो पनि हुनसक्छ, अब अहिले आधुनिक टोयलेटहरू लर्किन सक्छ, चोट लाग्न सक्छ, अथवा भएन भनेदेखि त्यहाँदेखि त्यो टोयलेटको प्यान चाहिँ उसले देख्छ, त्यहाँ हात हाल्न पुग्छ के भनेर चाहिँ त्यहाँ एउटा उदाहरण गरिरहेको छ। यो बनाउन चाहिँ त्यहाँ निकै यस्तो खालको भनौँ न असफल गराउन त्यहाँ हुन सक्छ, हेर्नुहोस् है। तर अब जुन पार्टीमा पनि प्यानल बनेको छ, ग्रुपिङ बनेको छ, अभ्यास यही छ, संस्कार यही छ, अनि फेरि ती त्यो पार्टीमा गएका व्यक्तिहरू पनि अन्य पार्टीहरूमा त्यस्तै त्यस्तै कुन कुन प्यानलमा कुन कुन प्यानलमा कुन कुन प्यानलमा अथवा तिरस्कृत भएका, बहिष्कृत भएका, विभिन्न मुद्दा लागेका यस्ता पार्टीहरू गएर त्यहाँ चाहिँ एउटा जमात खडा भएको छ।
होइन। अनि अब त्यहाँ पनि किनभने त्यो सिकेर आएको संस्कार त त्यही नै छ नि, मेन्टालिटी त त्यही नै छ नि, अभ्यास त त्यही नै छ नि, जानेको पढेको त त्यही छ नि, स्कुलिङ त त्यही छ नि। अनि त्यो हुनसक्छ। अनि त्यहाँ चाहिँ बालेनलाई असफल गराउन विभिन्न खालका हरकतहरू हुन सक्छन् होइन। अब बालेनलाई गिरिजा र कृष्णप्रसादको उदाहरणलाई हेर्नुहोस्।
बालेनलाई असफल गर्दा राजसभामा फाइदा चाहिँ कसलाई हुन्छ फेरि?
अब यस्तो छ, हुनलाई चाहिँ फाइदा यस्तो भयो कि देशको फाइदाको कुरा हेर्ने हो भने, पार्टीको फाइदाको कुरा हेर्ने हो भने नेकपा फुट्थेन के, हेर्नुहोस् होइन, काङ्ग्रेस फुट्थेन पहिला पनि, पहिल्यै जो होइन कति 51-52 सालतिर नि काङ्ग्रेस फुटेको हो नि। अनि यी कुरा आउँछन्। यो मैले त्यही भएर भनेको छु कि यहाँ चाहिँ कसैले मिलाइदिएपछि मिल्ने, कसैले फुटाइदिएपछि फुट्ने होइन, कसैले पिटाइदिएपछि पिटिने पनि। यो यी समग्र नयाँ पुराना सबैले रोपेको बीज यो हो, राजनीतिक बीज त्यो हो के। त्यसरी बुझ।
जस्तै अब मैले अलिकति प्रसङ्ग अलिक
त्यही भएर मैले भनिराखेको छु है। यिनीहरूले सुरुमै भनौँ न, अब फागुन 13 होइन, फागुन 13 पछाडिको चैत 13, वैशाख 13, जेठ 13, 3 महिना गर्यो। ए भनेपछि त यिनीहरूको हनीमुन सिद्धिएछ होइन। अनि यति समय आउँदाखेरि पनि मैले यसो हेर्छु के यिनीहरूको साँच्चै नै त्यस्तो विशेष खालको राष्ट्रवादी चिन्तन हुन्थ्यो भने, नेपाली नागरिकलाई नेपाललाई राम्रो गर्ने यिनीहरूको विचार हुन्थ्यो भने यिनीहरूले सुरुमै गर्न पर्ने राष्ट्रिय सहमति थियो। नम्बर 1 राष्ट्रिय सहमति।
तर यो सरकार त गरिबलाई चाहिँ सिद्धाउनतिर लाग्यो हेर्नुहोस् त, सुकुम्बासी त्यसरी फालिदिए।
हेर्नुहोस् है, होइन, सुरुमै यिनीहरू जान पर्ने राष्ट्रिय सहमति हो। र त्यसपछि गएर जति पनि कानुनी व्यवधानहरू छन् ती कानुनी व्यवधानहरू फुकाउनेतिर लाग्न पर्थ्यो है। सरासर पहिला कानुन बनाउनु पर्थ्यो। त्यो सुकुम्बासीमा पनि यिनीहरूले गल्ती गरेका हुन् होइन। प्योर सुकुम्बासी को हुन् त्यो त तथ्याङ्क राख्न लिन सकिन्छ नि, त्यो त चाहिँ खोज्न सकिन्छ नि। त्यो गरेर प्योर सुकुम्बासी यति रहेछन् भन्ने जानिसकेपछि तिनीहरूलाई लगेर यहाँ राख्ने, तिनीहरूलाई यसरी व्यवस्थापन गर्ने भनेर एउटा कार्यक्रम बनाउन सकिन्थ्यो। त्यो गरेपछि त अनि त सुकुम्बासीहरूको त्यो पालमुनिको बिचल्ली त हुन्थेन। त्यो एउटै कोठामा छोरा बुहारी सासू ससुरा बच्चाहरू एउटै कोठामा होटेलमा गएर बस्न त पर्थेन होइन। अब ती भवनहरू जति भवनहरू बनेका थिए ती सबै भत्काउनु पर्ने जरुरी थिएन होला नि त होइन। त्यहाँ बसेका व्यक्तिहरूलाई निकालिसकेपछि ती भवनहरूको पनि त सदुपयोग गर्न सकिन्थ्यो होला नि त, होला केही भत्काउनु पर्ने थियो होला, सबै थिएन होला। हो यो त्यहाँ पुगेन है। त्यही भएर मैले यही हेरेको छु है, यिनीहरूले गर्नुपर्ने के थियो, राष्ट्रिय सहमति थियो होइन। नयाँ नमान्ने कसैले थिएन। हेर्नुहोस् है, त्यो राष्ट्रिय सहमतिमा नाइ भन्ने कुनै पनि पार्टी आउँदैन, किनभने चुनावमा गए नि, यदि मान्थेनन् भनेदेखि यिनीहरू अरू पार्टीहरू चुनावमै जान्थेनन्। मसँग कुरा भइरहेको थियो, मैले चाहिँ त्यो सबै कुराहरू भनेको छु। उनीहरू अझ चाहिँ काङ्ग्रेस एमालेहरूले त मैले के भनिरहेको थिएँ भने राम्रो समय छैन, चुनावको लागि राम्रो समय छैन, त्यस हुनाले सकेसम्म चुनाव नगर्नुहोस् भनेर भन्दाखेरि उनीहरूले आफूहरूले थाहा पाइसकेका थिए हामी बहुमतमा जाँदैनौँ, त्यस हुनाले हाम्रो सरकार बन्ने होइन, नराम्रो समयमा चुनाव भएर त्यसको परिणाम नराम्रो अन्ततोगत्वा त्यसको यदि कुनै पार्टी ठुलो भएर सरकारमा गए पनि त्यसको परिणाम चाहिँ असफल हुन्छ भनेदेखि हामीलाई केही छैन भन्नेमा उनीहरू थिए क्या। त्यो कस्तो भनेदेखि अब राम्रो नराम्रो भएन अर्कालाई नराम्रो हुन्छ भन्ने उनीहरूको त्यस्तो बुझाइ पाइयो, पाएँ मैले है। नभएदेखि मैले उनीहरूलाई भनेकै थिएँ। त्यस हुनाले जाने चुनावमा केही छैन, देशमा केही आउँछ भनेदेखि भनेर होइन। हार्ने ठाउँबाट नि उठे नि त, तिमी हार्दैछौ भन्दा भन्दै पनि उठेका हुन् क्या उनीहरू होइन। भलै सार्वजनिक रूपमा मिडियाको अगाडि चाहिँ उयो हर्कले भन्थे नि होइन, चाहिँ चुनावको प्रक्रियामा हामीले जहाँ सबैले बोलेका हौँ भनेर, तर अब त्यही कुरालाई सम्झिनु हुँदैन भनेर एकपल्ट संसदमा बोलेको थिएँ नि। हो, त्यो नीति सबैको हुन्छ होइन। जसले दुई भोट ल्याउनेले पनि मैले जित्छु भन्छ क्या त्यो चुनावको कुरा चाहिँ। तर उनीहरूले चाहिँ हामी काङ्ग्रेस एमालेका चाहिँ नेताहरूले, माओवादीका नेताहरूले धेरैले हामी जित्नलाई होइन, अहिले एउटा चुनावको एउटा मर्यादा चाहिँ राखेको हो भन्ने हिसाबले नै गएका थिए होइन। तर बुझाइ चाहिँ त्यो थियो मैले मसँग कुरा गर्दाखेरि, अनि त्यो हुन्थ्यो। अनि त्यसरी चुनावलाई चाहिँ स्वीकार गरेका चाहिँ पार्टीहरूले अनि यिनीहरूले ल्याउने राष्ट्रिय सहमतिको साझा एजेन्डामा भित्र त यिनीहरू नपस्ने भन्ने कुरै हुन्थेन, जान्थे होइन। राष्ट्रिय चाहिएकै राष्ट्रिय सहमति हो नि त, सर्वपक्षीय राष्ट्रिय सहमति हो। र यिनीहरू यहाँ पहिलो सुरुमै त्यहाँनिर चुकेका छन् है। गर्नुपर्ने नम्बर 1 काम हो त्यो चाहिँ है, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर, नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर है, एउटा राष्ट्रिय नीति बनिसकेपछि बल्ल रवि लामिछानेले बल्ल विदेशको भ्रमण गर्नुपर्ने हो। त्यो मिस्टेक भएको छ है। विदेश जान पायो भने त हाँस्दै हात हल्लाउँदै गएर हुन्छ, चाहिन्छ नि।
जस्तै त्यहाँ जस्तै प्रधानमन्त्रीलाई बोलाइएको थियो तर सभापति चाहिँ जानुभयो।
अब यो ढङ्गले त भलै हामीले कामना गरौँ है, भगवान्सँग पशुपतिनाथसँग कामना गरौँ है, जहिलेसम्म बालेन चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्छन् त्यहिलेसम्म नेपाल बोल्छ के, उनको मुखबाट नेपाल बोल्ने हो नि त है।
यो विषय पनि चर्चाको विषय चलिरहेछ यो। प्रधानमन्त्री जान नमान्ने।
उनको मुखबाट कमजोर कुरा नउकलियोस् होइन, नेपालको बदनाम नहोस्, त हामीले प्रार्थना गरौँ। यो ढङ्गले उनी विदेश जानुभन्दा नगएकै राम्रो रहेछ, यसरी बुझौँ।
ए बालेन शाह गएको भए योभन्दा विचित्र हुन्थ्यो अझ।
के हुन्थ्यो के हुन्थ्यो, सबैमा सबै गुण हुँदैन के, चाहिन्छ के राजनीति गर्नलाई त केही गुणहरू चाहिन्छ के, अनि त्यो तरिकाले चाहिँ गरेर हुन्छ है।
राजनीति चेन्ज हुनु पर्यो।
अनौपचारिक ढङ्गमा हामीले चाहिँ चिया गफ गरे जस्तो कुरा संसदमा गएर गरेर हुन्छ,
रोस्टोमा उभिएर हेर्नुहोस् त, त्यहाँ समय मागेर
मैले हुन्छ नि त, त्यहाँ त नियमै छ त।
हेर्नुभयो होला नि तपाईँले त्यो भिडियो।
ऊ फेरि
सभामुख
सभामुखले पनि के बोल्या होइन, 3 दिन अगाडिदेखिको उनै छैन, नियमै छैन, भले लेखेर पुरा रहेछ
नियम छैन त, त्यो विधानमा चट्ट देखेको देखियो।
हो। त्यस हुनाले यो कुरामा ख्याल गर, सभामुखले नि ख्याल गर, मन्त्रीहरूले पनि ख्याल गर।
त्यहाँ बालेन शाहले भनेको एउटा कुरा सुन्नुभयो कि भएन? हाम्रो पार्टीले भन्ने शब्द प्रयोग गर्नुभयो रोस्टमबाट, हेर्नुहोस् त, त्यस्तो शब्दहरू प्रयोग गर्नु।
हाम्रो पार्टीले
हाम्रो पार्टीले भन्नुभयो क्या, उहाँले आफ्नो रासोपालाई चाहिँ इङ्कित गर्दै हाम्रो पार्टीले निर्णय गरेको भन्नुभयो।
हो
यो त पार्टी उहाँ समग्र नेपाली जनताको उहाँ प्रधानमन्त्री हो नि त।
होइन। र अझै पनि म के सुझाव हो भनेदेखि प्र्याक्टिस गर होइन। अब मेरो त व्यक्तिगत रूपमा नि मैले तपाईँहरूलाई भन्दै आएको छु, मेरो परिचित व्यक्तिको छोरा हुन् होइन, प्र्याक्टिस गर, केही बिग्रिन त बिग्रियो बिग्रियो होइन, अब तर पनि अब त्यसलाई सम्झेर मात्रै चाहिँ अब फेरि हुँदैन, त्यसलाई सुधार गर होइन, फेरि दिन सकिन्छ।
अब भारतले त्यो सीमा फिर्ता माग्यो भने जस्तै नेपालले भारतको सीमा जुन मिचिएको छ भन्ने छ नि प्रधानमन्त्री बालेन शाहले, अब यदि भारतले मागेको खण्डमा के चाहिँ दिन्छन् फिर्ता?
होइन यसो मेबी है कहीँ कतै त्यो भोग चलनमा भएको रहेछ भने तपाईँको कस्तो भनेदेखि म पनि बोर्डरमा बसेको छु कि केही समय होइन, अब कहिले कहिले के हुन्थ्यो भनेदेखि त्यो इन्डियाले नेपाललाई जग्गा मिच्न दिने भनेको कुरा त हाम्रो सोचभन्दा माथिको कुरा हो, हेर्नुहोस् परको कुरा हो है, झ्याप्पै त्यो चाहिँ सम्भावना एकदमै मैले देख्दिनँ। र कहीँ कतै रहेछ भने भोग चलन हो,
ए भोगचलन गरेको मात्रै त्यो सीमामा त्यस्तो उ चाहिँ देखिँदैन।
भोग चलन होइन। जस्तो म चाहिँ सीमा क्षेत्रमा बसेको छु, बर्दियामा बसेको छु, हामी दाउरा घाँस गर्न होइन, चौपाया चराउन इन्डियाको जङ्गल जान्थ्यौँ
अह।
होइन। एक किसिमले भन्ने हो भने दाउरा घाँसदेखि लिएर धेरै कुरामा हामी इन्डियाको चाहिँ जङ्गलसँग निर्भर थियौँ होइन। त्यति बेला उनीहरू कस्तो चाहिँ सम्बन्ध हुन्थ्यो भने भनौँ न, ती इन्डियाका जङ्गलका चौकीदारहरूसँग पनि सबैसँग हाम्रो एउटा आत्मीयता हामीले स्थापना गरेका थियौँ है। भले त्यहाँ चोरी निकासी पनि गर्थे, तिनीहरूलाई छुट्टै सजाय हुन्थ्यो, कतिपय मार्यो नै है, इन्डियन पुलिसले मारेका घटनाहरू पनि छन् होइन, पक्राउ गरेर लिएर गएर चिलबिल होइन चाहिँ नेपालीहरूको चिलबिल भएको अवस्था पनि नभएका होइनन्। तर पनि फेरि अर्को पाटोमा हेर्दाखेरि एउटा चाहिँ सौहार्द रूपमा चाहिँ गरेर गरिने कामहरू हुन्छन्। तर जो जसरी चाहिँ त्यो 10 गजाको सीमा सार्दै चाहिँ स्तम्भ सार्दै चाहिँ भारत आउँछ नि, त्यसरी नेपालले कहीँ सारेको छ जस्तो मलाई लाग्दैन। नेपालका पुलिस आर्मीहरू गएर स्तम्भ सार्दै हिँडेको जस्तो मलाई लाग्दैन है। त्यसमा हो त्यस्तो काँचो बोल्न हुँदैन, प्रधानमन्त्रीले त्यस्तो बोल्नु हुँदैन। यदि कथम कदाचित कहीँ रहेछ भने पनि अहिलेसम्म भारतको कुनै नेताले, कुनै प्रधानमन्त्रीले हामीले नेपालको जग्गा मिचेका छौँ भनेर औपचारिक रूपमा बोलेको छ? चाइनाकोले बोलेको छ? बोल्दैन नि। उनीहरूको एउटा आफ्नो राष्ट्रिय नीति के हो?
तर सदनमा उक्लिएर यस्तो बोल्नुलाई चाहिँ अब के मानिन्छ? विश्वले हेरेको छ, यो रेकर्डमा छ, हेर्नुहोस् त। अब यो अवस्थामा चाहिँ के हुन्छ त अब?
त्यही होइन, विश्वले त त्यति मात्रै होइन कि यहाँका नेताहरू, यहाँको राजनीति, यहाँको चुनाव पद्धति हेरेर चाहिँ मनोरञ्जन गरेका छ विश्वले। नाटक देखाउँछन्, कहिले कहिले सर्कस देखाउँछन् नि, सर्कसमा गएर हामी उफ्रिन्छौँ नि, हो त्यस्तै देखेका छन् विश्वले। केही उनै मानेको छैन।
विश्वले हाम्रो देशलाई सर्कसको रूपमा हेरेको छ।
हो हो, गएकै चुनावलाई त्यस्तै हेरेको छ। ल,
यो चुनावलाई देश।
गएकै चुनावलाई हेरेको छ, यसरी पनि चुनाव हुँदो रहेछ नेपालमा भनेर हेरेको छ।
जस्तो अब अर्को प्रसङ्ग, जस्तै दुर्गा प्रसाई र धवल शमशेर मिलेर पार्टी खोल्ने, त्यसमा राज संस्थाको मुद्दा पनि अटाउने भनेर उहाँहरू कसरतमा लाग्नु भएको छ। जस्तो यो के देखिन्छ, अब के हुन लागेको छ?
अब यसो छ हेर्नुहोस्, राजावादीहरूको चाहिँ यिनीहरूको मनको लड्डु घिउसँग खाने भन्छन् नि, त्यो बडो छ, बडो अचम्मको छ। मैले राजाको लागि, राज संस्थाको लागि सबैभन्दा घातक तत्त्व भनेको राजाको वरिपरि सधैँ देखिने है, कहिलेकाहीँ देखिने होइन, शुभचिन्तकहरू, असली शुभचिन्तक होइन कि धेरै जसो देखिने, चाप्लुसी गरिराख्ने, राजा नेपालगञ्ज गए भने पनि त्यही पुग्ने, पोखरा गए पनि त्यही पुग्ने, विराटनगर गए पनि त्यही पुग्ने, र आफू जो उनीहरू मात्रै चाहिँ राजाको वरिपरि देखिने, जनता चाहिँ राजाको नजिक जान नदिने, त्यो एउटा तत्त्व छ, एउटा घेरो छ, हो तिनीहरू। र बाहिर विभिन्न सङ्घ सङ्गठनहरू खोल्ने होइन, अनि त्यसपछि चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ राजाको पक्षमा पनि बोल्ने, कहिले कहिले राजाको विपक्षमा नि बोल्दिने होइन, चाहिँ त्यस्ता राजाको मैले जान्दिनँ पनि भनिदिइहाल्दिनँ, कहिले कहिले फेरि राजाको लागि म प्राण दिन तयार छु पनि भनिदिने है। त्यस्ता खालका जुन तत्त्वहरू छन्, हो ती तत्त्वहरू सबैभन्दा ठुला घातक तत्त्व हुन्। हेर्नु, पञ्चायती व्यवस्था नराम्रो व्यवस्था थिएन, पञ्चीहरू नराम्रा थिए। हेर्नुहोस् है, त्यस्तै चाहिँ राज संस्था नराम्रो होइन, तर राज संस्थाको मुद्दा बोकेर हिँडेका धेरै व्यक्तिहरू चाहिँ राज संस्थाको लागि चाहिँ घातक व्यक्तिहरू हुन्। यिनीहरू कहिल्यै पनि एक हुन सकेनन्। हेर्नुहोस् है, एकले अर्कालाई चाहिँ डोमिनेट गरिराखे है। तपाईँको चाहिँ चुनावको बेलामा यिनीहरूले राज संस्थाको मुद्दा बोकेर हिँडेको पार्टीलाई जो सहयोग गरेन, असहयोग गरे होइन। र अहिले पनि मैले यसो हेर्छु कि मेरो एउटा चिन्तनले के हेर्छु भनेदेखि गएको चुनावमा अब राजालाई अब कसले बोला, कसले चाहिँ के सल्लाह मिसगाइड गर्यो, राजाले त्यो पछि बिचमा गएर त्यसरी बोल्नु हुन्थेन, बोल्नु पर्थ्यो भने चुनाव सुरुमै बोल्नु पर्थ्यो, चुनाव चाहिँ घोषणा हुने बेलातिरै बोल्नु पर्थ्यो।
राजाले त दुर्गा प्रसाईको भाषा बोले।
हेर्नुहोस् है, राजाले जब सबै नोमिनेसन भइसकेपछि चुनावको चाहिँ क्रियाकलापहरू अगाडि प्रचार प्रसार अगाडि बोलिसकेपछि गइसकेपछि चाहिँ अगाडि बढिसकेपछि उनले जुन बोले, जुन बोल्न लगाइयो राजालाई, जुन सल्लाह दिइयो, त्यो मिसगाइड भयो। हेर्नुहोस् है, त्यसको पनि परिणाम हो यो होइन। अनि त्यसपछि गएर अब त्यो ब्याक हुन मिल्थेन, राप्रपा गयो चुनावमा होइन। अहिले ती पञ्चपाण्डवहरूले नै राज संस्थाको विषयमा अथवा धर्मको विषयमा लडिरहेका छन् त्यहाँ। यदि तिनीहरू हुन्थेनन् भने, राप्रपा चाहिँ चुनावमा जान्थेन भनेदेखि, चुनाव बहिष्कार गर्थ्यो भनेदेखि अहिले त्यहाँ कुनै बीज हुन्थ्यो? हुन्थेन नि। अहिले चाहिँ फेरि यहाँ कथित राजावादीहरूले त्यही कुरालाई लिएर होइन, 14 सिट थियो, 14 सिटबाट 5 सीटमा के अरू पार्टीहरू बढी थिएनन् होइन। अहिलेको मैले अघि नै भनिहालेँ, विदेश र शुद्ध बडो रोमाञ्च भएर हेरिराखेको चुनावको नतिजालाई अहिले हामीले चाहिँ हार्यौँ भनेर चाहिँ कुनै मन दुःख गर्नुपर्ने कुनै जरुरी नै छैन। अहिलेको चुनावको कुरो नै अर्कै हो, मैले पहिल्यैदेखि नै भनेको पुरा सेटिङ हो, डिजाइन हो होइन। राज्य शक्ति नै लागेर चाहिँ यो चुनावको निश्चित पक्षलाई चाहिँ जिताएको बेला हो।
गराएको चुनाव।
अनि त्यसमा के चाहिँ कोलाहल गर्न पर्यो, किन रोइलो गर्न पर्यो हैन?
त्यही त अब राप्रपा फुटेर।
बरु आएको जुन यो परिणाम छ यसबाट यिनीहरूलाई पनि अब नयाँ आएका छन्, मानिलिउँ धेरैले अब नयाँ भनिएको छ, यिनीहरूलाई सिकाए हुन्छ नि त।
ए बा, तिमी नै सत्तामा जान पर्छ भन्ने छैन के, तिमीले नै चुनाव जित्न पर्छ भन्ने छैन के, होइन? सिकाऊ
ए पुरानोले अब नयाँलाई सिकाउनु पर्यो।
पर्यो त, होइन?
जस्तै अब बालेन शाहलाई अब केपी शर्मा ओलीले आएर सिकाउनु पर्यो।
एक किसिमले होइन, रासोपाको जो अन्तर्विद्रोहले यिनीहरू जो काम नलागेर उही नेकपा जस्तै भयो भनेदेखि कसैको केही लागेन, होइन? नभएदेखि त हाम्रो नेपालको गौरव चाहिँ एउटा भनौँ न प्रेस्टिजको लागि पनि हेर्ने हो भनेदेखि त यिनीहरूलाई 5 वर्ष टिकाएर के बिग्रिन्छ? काम चाहिँ राम्रो गराऊ, राम्रो काम गराउन भूमिका खेल, होइन? यसरी लरबरिएर यसरी चाहिँ बेथितिको भएर हिँड्न नदेऊ, होइन? अझै पनि भन, रविलाई पनि भन, होइन? पहिला राष्ट्रिय नीति बनाऊ र अनि बल्ल चाहिँ विदेशको भ्रमण गर भनेर भन के। नेपालको अबको राष्ट्रिय नीति के हो, वैदेशिक सम्बन्ध के हो, होइन? चाहिँ परराष्ट्र चाहिँ नीति के हो, होइन? यी सबै कुराहरू क्लियर गरेर मात्रै तिमी बल्ल चाहिँ विदेशको यात्राको चाहिँ गर। प्रधानमन्त्रीले पनि प्रधानमन्त्री कुन दायराभित्र बसेर सम्बोधन गर्नुपर्छ, होइन, त्यो प्र्याक्टिस गर पहिला भनेर भन्न सिकाउन त सकिन्छ नि त। अरे नेपाली जनताले भोट दिए, तिमीले पनि स्वीकार गर्यौ, सबैले स्वीकार गर्यौ, होइन? अब विरोध गरेर के गर्छौ, होइन? यिनीहरू विफल हुने भनेको यिनीहरूका कारणले हो, रासोपाका कारणले हो, हेर्नुहोस्, होइन? अरू विपक्षीको कारणले हुँदैन नि। अहिले जसरी मैले राजा चाहिँ संस्था पक्षहरू विफल भइरहेका छन् नि, कस्तो कस्तो गोल्डेन अपर्च्युनिटी आउँदाखेरि यिनीहरू विफल भइरहेका छन्, होइन?
त्यही त, राप्रपा फुटेर अब दुर्गा प्रसाईसँग धवल शमशेरले पार्टी खोलेन, हेर्नुहोस् त।
त्यसो हुनाले यो मलाई चाहिँ के लागेको छ भनेदेखि कहिले कहिले मलाई त कस्तो लाग्छ भने खुलेरै राजनीति पो गर्नुपर्छ कि जस्तो लाग्छ के, होइन? यो जुन आफ्नो सिद्धान्त अनुसारको जुन चाहिँ एउटा बोकेको त्यसमा, होइन, बरु काङ्ग्रेसमा चाहिँ जरुरी रहेनछ, हेर्नुहोस् गगनले हस्तक्षेप गर्न जरुरी रहन्छ, राप्रपामा बरु नयाँ पक्षले हस्तक्षेप गर्न जरुरी देखियो के हो मैले देखेको चाहिँ।
ए राप्रपामा चाहिँ नयाँले हस्तक्षेप गर्नुपर्ने देखिनु भयो। अब नयाँ दुर्गा प्रसाई आउँदैछ नि त अब।
किनभनेदेखि यिनीहरूको मेन्टालिटी, ए बाबा त्यो पार्टीमा धवल मात्रै हो के, त्यो पार्टीमा विक्रम पाण्डे मात्रै हो के, त्यो पार्टीमा पशुपति शमशेर मात्रै हो के, त्यो पार्टीमा प्रकाश चन्द्र लोहनी मात्रै हो के, नयाँ मान्छेहरू छैनन्, होइन? के राज संस्थाको धर्मको राष्ट्रियताको चाहिँ यो राष्ट्रवादी सिद्धान्त बोकेर हिँडेका के अरू व्यक्तिहरू छैनन् के, तिनीहरूले चान्स पाउनु हुँदैन? गर न काम यार, त्यो भन्न खोजेको के। त्यसो हुनाले यो मैले चाहिँ यो दुर्गा प्रसाई धवलजी, होइन, धवल फेरि चाहिँ मेरो जिल्लाको मान्छे हो है, म एकदमै सौहार्द सम्बन्ध छ है।
त्यहाँ मुटु।
हुन त मेरो यो राजनीति उहाँले के गर्नुभएको भने मैले सोधेको पनि छैन, उहाँले मलाई भन्नुभएको पनि छैन, होइन? तर यसो हेर्छु के मैले फेरि अर्को एउटा कुरा के हो भन्नु होला भनेदेखि यसको साथसाथमा जुनै पनि सानो ठुलो कुनै पनि पक्षमा है वैदेशिक हस्तक्षेपहरू छिरेका छन् है, कता कता केही शङ्का आशंकाहरू भलै नहोला नि ती कुराहरू, तर कता कता उठ्छन् के यो हो। अब दरबारले पनि राजाले पनि फेरि यी कुराहरूलाई के गरेर हेर्छन्, होइन? राजासँगका नजिक भएका व्यक्तिहरूले के सल्लाह दिन्छन् उनलाई, यी कुराहरू पनि छन्। हुन त मैले एउटा कुरा चाहिँ राजाको मैले त्यो भदौमा उनलाई जुन प्रस्ताव गरेका थिएँ त्यो विषयमा मलाई चाहिँ निकै ठुलो बुद्धिमानी गरेछन् राजाले भन्ने लागेको छ, हेर्नुहोस्, होइन? किनभने राजनीतिक व्यक्ति हो नि त, जे भए पनि उनको त जिनमै राजनीति आएको छ नि। हामीमा अलिअलि पढेर अलिअलि देखेर ऊ नभएदेखि हाम्रो जिनमा राजनीति होइन, उनमा त त्यो केही न केही सेन्स त हुन्छ, केही गड गिफ्ट त हुन्छ, हेर्नुहोस्, होइन? त्यस हुनाले मैले जसो कहिले कहिले सानोतिनो भेटघाट हुँदाखेरि पनि यसो केही कुराहरू भयो भनेदेखि चाहिँ मैले राम्रै गाम्भीर्यता पाउँछु राजासँग, होइन? तर बेला बेलामा अलिकति कता कता नमिल्दो खालको चाहिँ सेन्सहरू किन आउँछ भन्दाखेरि त्यहाँ चाहिँ होइन तपाईँको राज संस्था जानुमै मिसगाइड हो नि त।
कसले गाइड गर्छ त्यसमा भर पर्छ होला नि त फेरि। त्यो मिसगाइड चाहिँ कसले गर्यो होला?
तपाईँको 62-63 को आन्दोलनभन्दा पहिलाको स्थितिमा होइन के नेपालमा चाहिँ मन्त्रीमण्डलको उपाध्यक्ष हुने चाहिँ अर्को व्यक्ति थिएन, त्यही भगौटे चाहिँ तुलसी गिरीलाई ल्याएर चाहिँ उपाध्यक्ष बनाउनु परेको थियो। र कीर्तिनिधि विष्टको विषयमा मेरो सम्मान छ, होइन? भएरौँ न केही केही कुराहरू, त्यो मिसगाइड कहाँबाट भइरहेको छ भन्ने कुरा हो।
हुन त फेरि अर्को अर्को एङ्गलबाट हेर्दा हेर्नुहोस् है, होला त्यहाँ पनि बाध्यताहरू केही सिर्जना थियो होला होइन। अहिले पनि बेला बेलामा अमुक अमुक पात्रहरूको विषयमा चाहिँ त्यहाँ त्यो नजानेर होइन, नबुझेर होइन, त्यो बाध्यताले चाहिँ त्यो घेरोमा उनीहरू देखिरहेका छन् भन्ने कुराहरू आउँछ के होइन। त्यस हुनाले त्यस्तो होला। अब यदि त्यस्तो बाध्यताहरू क्रिएसन भएको छ भने नेपालको दुर्भाग्य हो। राज संस्थालाई सही रूपमा सल्लाह दिने व्यक्तिहरू अगाडि नपुग्नु र मिसगाइड गर्ने व्यक्तिहरूको बढी हाली मोहाली हुनुमा चाहिँ हुनु भनेको चाहिँ नेपाल र नेपालीको दुर्भाग्य हो।
त्यही त, धेरैले अब राज संस्था अब परिहार्य छ भनेर धेरैले भन्न थाल्नु भएको छ। त्यस्तो अवस्था आइसकेको हो र अब?
होइन, राज संस्थाको विषयमा त मैले झन् राज संस्थाको महत्त्व बढेर गयो, झन् माग बढेर गयो, सम्भावना बढेर गयो। हेर्नु होला, यस्तै हुँदै गयो भने के क्या बात भनेकाहरू पनि यस्तै बरबराउँदै गए। मैले चाहिँ प्रचण्डलाई बरबरायो भन्थेँ के बेला बेलामा, उनले चाहिँ विभिन्न खालको चाहिँ म्यासेज पठाउँदा रहेछन् दूतहरू मार्फत, अनि त्यताबाट कुनै चाहिँ त्यसलाई चाहिँ खासै वास्ता नभएपछि अनि त्यसपछि भाइ मारा मूर्ति चोर भन्दै बरबराउँथे प्रचण्ड है। तर हकिकतमा भित्रबाट उनले त्यो बोल्नुको पछाडि अर्को कारण हुन्थ्यो होइन होइन, उनले केही कुराहरू प्रस्ताव गर्थे के त्यो थियो।
के कारण रहेछ त्यस्तो? ए, दरबारमा उहाँले प्रस्ताव राख्नुहुन्थ्यो।
हेर्नुहोस् है, कुरो बुझ्नुहोस्। अब अहिले पनि ए बाबा जति नै मै हुँ भने पनि होइन, क्या बात गरे गाउँलेले जति पनि चाहिँ आ क्या बात गरे भने पनि अन्तिममा बाउ चाहिँ चाहिन्छ के। हेर्नुहोस् है, बाउले चाहिँ क्या बात भनेनन् होइन, बाउ चाहिँ मौनै रहे है। अरूले क्या बात भनेर चाहिँ बडो प्रशंसा गर्दाखेरि बाउ मौन रहन्छन् यार, ए मेरो बाउ गल्ती रहेछन् भन्ने लाग्दो हो कहिले कहिले छोरालाई। तर अन्तिममा अप्ठ्यारो पर्दाखेरि पहिलो नम्बरमा काम लाग्ने भनेको बाउ, दोस्रो नम्बर तेस्रो नम्बरमा बल्ल अरू छिमेकी हो होइन। यो कुरा चाहिँ यिनीहरूलाई हुन त नबुझेका त त्यति त नबुझेका छैनन् होला पक्कै पनि, तर बाध्यता के सिर्जना हुन्छ भन्ने हो के। मैले फेरि यो बाध्यता के सिर्जना हुन्छ भन्ने कुरामा चाहिँ ज्योतिषीय कुरा जोडेर भन्छु है।
अह।
मैले तपाईँहरूसँग भन्दै आएको छु नि चाहिँ संविधानदेखिका कुराहरू, संविधानको ग्रहदेखिका कुराहरू, गणतन्त्र घोषणादेखिका कुराहरू, अहिले चुनाव भएको कुराहरूदेखि लिएर है। भलै चाहिँ प्रधानमन्त्रीले शपथ ग्रहण गरेको समय धेरै राम्रो मिलाउनु खोजिएको छ, एउटा दुईटा कुराहरू छन् त्यहाँ। हुनलाई फेरि कहिले कहिले कस्तो हुन्छ भने राम्रो चिजहरूले राम्रो गर्दा गर्दै नि त्यो नराम्रो चिज हाबी भइदिन्छ, जुन एउटा दुईटा बताएको छु त्यो हाबी भइदिन्छ। हेर्नुहोस् है, जस्तो मान्छेको कस्तो हुन्छ भने अरू ग्रह सबै राम्रो थियो, एउटा ग्रहले साह्रै नै रोगी बनाउने भूमिका खेलेको रहेछ भनेदेखि अरू कुरामा त छ त नि, राम्रो छ त नि, सम्पत्ति छ, उद्योग छ, व्यवसाय छ, इष्टमित्र छन्, सबै कुरा छ, भरिभराउ छ होइन, खाना लाउनको कुनै दुःख छैन होइन। तर शरीरै काम नलाग्ने भइदियो भने के ला, त्यो एउटा ग्रहले त्यस्तो पनि गराइदिन्छ के, भनौँ कुनै ग्रहले होइन, त्यस्तो बिग्रेको अवस्थामा। त्यस्तै चाहिँ बालेनजीको मैले त्यो कुरालाई ख्याल गर्नुपर्छ। तपाईँले शपथ चाहिँ निकै नै राम्रो समय पारेर लिन खोज्नु भएको छ, त्यसलाई मैले विरोध गरेको छैन। एउटा दुईटा त्यहाँ परेका छन् कमजोरी, तपाईँको ज्योतिषीले अथवा उनी आफैले पनि म पनि ज्योतिषी हुँ भनेर भनेका थिए। यदि त्यसो हो भनेदेखि त्यो एउटा पनि छल्न सकिन्थ्यो, किन छलेनौ? त्यो त अब पछि कुरा गरौँला, पऱ्यो भने कुरा गरौँला, नत्र गइसकेका कुरामा फेरि त्यसैलाई कोट्याएर जरुरी छैन। तर त्यो त भयो ठिक छ होइन, तर अरू ग्रह पनि हाबी हुन्छ के, जस्तो संविधानकै ग्रह हाबी हुन्छ होइन, गणतन्त्रकै ग्रह हाबी हुन्छ होइन। त्यति मात्रै होइन, रासोपासँग रवि लामिछानेसँग तिमीले गरेको सम्झौताको घडीको ग्रह पनि हाबी हुन्छ के
यस उहाँहरूले गरेको त्यो
होइन, हुन्छ त होइन।
एग्रिमेन्ट त्यो पनि भारी हुनसक्छ।
अनि त्यस हुनाले चाहिँ यो कुरालाई नि ख्याल गर है। अनि त्यही भएर है।
अनि ज्योतिषमा अरू अरू केही कुराहरू हुन्छन्, त्यही भएर मैले भन्दैछु सके अझ म तपाईँलाई बेला बेलामा उदाहरण दिन्छु।
तर
यस्ता यस्ता कन्डिसनहरू है अरू देशमा नआउने त होइनन् नि, सबै देशकाले ज्योतिष हेराएर काम त गरेका छैनन् होला पक्कै पनि होइन, सकेसम्म हेराउन कोसिस गरेका छन् होला होइन। ऊ त्यहाँ अयोध्याकै चाहिँ त्यहाँ मन्दिरको चाहिँ उद्घाटन गर्ने विषयलाई लिएर ठुला ठुला गुरुहरूले चाहिँ मोदीको विरोध गरे होइन। फलस्वरूप फेरि गुरु वचन त खेर जाँदैन, उनलाई धक्का पनि लाग्यो, जुन परिणाम आउनुपर्ने थियो त्यो आएन होइन। यस्ता कुराहरू हुन्छन्। तपाईँको अस्ति भर्खर मैले तपाईँहरूसँगै गरेको कुरा होइन, शुक्र अस्त हुँदै गर्दाखेरि चाहिँ एमाले चाहिँ पार्टीको महाधिवेशन गरे। मैले परिणाम जे आए पनि जित्न चाहिँ ओलीले जित्छन्, परिणाम जे आए पनि त्यो चाहिँ उपलब्धिको कुनै ऊ रहँदैन भनेको थिएँ होइन।
फलदायक नहुनु भएको।
अब के भन्ने त, अब ओलीले त जित्न त जिते, तर चुनावमा यो बेइज्जत बेहोर्नु परेपछि त कुनै उपलब्धि त भएन, कुनै इज्जत त भएन, प्रतिष्ठा त भएन होइन। ऊ चाहिँ उनले चाहिँ निकै ठुलो धार्मिक महात्मा बन्छु भनेको होला नि त, भव्य ठुलो धार्मिक नेता बन्छु भन्न खोजेको होला, अथवा धार्मिक चरित्र देखाउँछु भन्न खोजेको होला होइन, अथवा अहिलेसम्म गरेका पापहरू प्रायश्चित गर्छु भनेर भन्न खोजेको होला चाहिँ पशुपतिमा जलहरी चाहिँ लगाउने विषयमा। तर उनले त्यस्तै शुक्र कि बृहस्पति यस्तै के अस्त पारेर गरेका थिए, परिणाम खासै क्या बात त आएन, त्यसको चाहिँ प्रशंसा ठुलो प्रशंसा हुन सकेन।
जस्तै गुरु एउटा ठ्याक्कै एउटा कुरा जोड्न मलाई यहाँ, जस्तै पुरानो नेताको कुरा गरिराख्दाखेरि जस्तै अब केपी शर्मा ओली, शेरबहादुर देउवा होइन, जस्तै पुरानो नेताहरूलाई त पत्ता साफै बनाए होइन, जस्तै प्रचण्ड मात्रै अहिले सदनमा हुनुहुन्छ हेर्नुहोस् त, यो उहाँलाई चाहिँ केले जोगाइरहेको छ, कुन ग्रहले चाहिँ उहाँलाई अहिलेसम्म जोगाइरहेको छ?
यस्तो कुराहरू हुन्छन् हेर्नुहोस् होइन। होइन, राजनीतिमा अलिकति बठाइ पनि काम लाग्छ होइन। मैले अर्को अझै तपाईँलाई अर्को बताउँछु के,
यो सबैको चासोको विषय छ यो चाहिँ।
एकछिन होइन, एकछिन सफल हुने कुरामा कुनै हुँदैन। जस्तो मसँग मैले नाम भन्दिनँ होइन, वामपन्थी नेता नै हो होइन, काठमाडौँबाट नजिकैको नेता हो फेरि है। म कहाँ एउटा चुनावमा हेराउन आउनु भएको थियो, मसँग आइसकेपछि त मैले त उहाँलाई त चाहिँ को कुन सिद्धान्तको भन्नु हुँदैन, मैले भन्दिनँ। अनि मैले यसो चिना हेरेँ, तपाईँको राजनीति गर्ने गर त छन्, तर यो अहिले यति बेला यस्तो यस्तो गर चलेको रहेछ, तपाईँले यी यी चाहिँ उपायहरू गर्नु होला है भने है, गर्नुहोस्, चुनाव जित्नुहुन्छ भने। अनि त्यसपछि गएर उनले गरे है, त्यो गर्छन् फेरि। तपाईँको बडो एउटा बडो अचम्म परी छ एक किसिमले भन्ने भने राजनीति मेरो गोपनीयताले नै काम गर्छ त्यसमा है। मैले त्यो सबैलाई त्यसरी खोलेरै म भन्दिनँ, सामान्य सङ्केत मात्रै गर्ने हो, मात्र सबै डिटेल दिन्न। अनि त्यो मेरो गोपनीयताले पनि होला। अनि यो यदि साँच्चै नै ज्योतिषीले भनेको पुग्ने रहेछ भन्ने भइसकेपछि म कहाँ धेरै वामपन्थी नेताहरू आउनुहुन्छ है। अनि बरु चाहिँ धार्मिक भनेका, धार्मिक पक्ष हुँ का हुँ भनेका अरू बरु कम छन् मसँग आउने मेरा उसमा। अनि त्यस्तो भयो, उहाँले चुनाव जित्नुभयो पनि होइन। अनि त्यसपछि पार्टीभित्रको चाहिँ जुन ग्रुपिङ छ, प्यानल वाइज छ, उहाँले खासै भूमिका पाउनु भएन होइन, उही मात्रै सांसद भएर बस्नु पर्यो होइन। अनि त्यस्तो हुन्छ होइन। त्यो चुनाव जित्नु मात्रै ठुलो कुरा होइन, होइन, प्रधानमन्त्री हुनु मात्रै पनि ठुलो कुरा होइन रहेछ भन्ने बुझ्नु पर्यो नि त होइन। मानिलिनुहोस् न, शेरबहादुरको अहिले के इज्जत
भागेर हिँड्नु पऱ्यो हेर्नुहोस् त।
होइन, प्रचण्डकै के इज्जत भन्नुहोस् त। महान क्रान्तिकारी नेता, कमान्डर भनेको नेता, तपाईँले अहिले भन्नुभयो उहाँ मात्र एक्लै हुनुहुन्छ, त्यो पनि कता रुकुमतिर गएर होइन।
हो हो
त्यो हुन त नपाइने भन्ने हुँदैन फेरि, जो अब विधान त जुन क्षेत्रबाट नि लड्न पाइँदो रहेछ, त्यो पनि कति कति मिलाएर है, त्यहाँ रासोपाकै पनि जोड छ उनलाई जिताउनलाई होइन।
पाइयो, बालेन शाहले झापाबाट जितेर आउनुभयो। ए प्रचण्डलाई जिताउनमा।
प्रचण्डले चाहिँ रविजीलाई चाहिँ गृहमन्त्री, स्वाट्टै गृहमन्त्रीमा कृपा गर्नुभएको हुनाले त्यो अलिकति
ए पुरानो त्यो
त्यो छ त्यहाँ है, ठिक छ, केही छैन, प्रचण्डले जिते होइन।
अह
हामीले प्रचण्डको बारेमा चाहिँ आलोचना त म त्यति कुरालाई मात्र गर्छु के मैले, किनभने राजनीतिक विचार हो चाहिँ, कोही ले कुन सिद्धान्त लिन पाइन्छ, कहिले कुन सिद्धान्त लिनुपर्छ। मात्रै प्रचण्डले गरेको ठुलो मिस्टेक के हो भनेदेखि जुन सर्वहाराको चाहिँ मुद्दा बोकेर सर्वहाराको टाउकोमा टेकेर उनी सत्तारोहण गरे, तर तिनै सर्वहाराको नाममा केही पनि गरेनन् भन्ने आरोप हो क्या मेरो। देशकै जुन जसरी आत्मनिर्भर बन्ने भन्ने जुन उनको मुद्दा थियो है, मैले सुरुमै भने जुन हाम्रा प्रशिक्षणहरू हुन्थ्यो होइन, यता कता हामी पनि कुन कसले के भन्दो रहेछ, कसमा के हुँदो रहेछ भने त हामी पनि पुग्या हुन्छौँ नि कुनै कुनैमा होइन।
ओहो।
चाहिँ नेपालगञ्जमा एकपल्ट कस्तो परेको छ भने एउटा कुनै व्यक्ति मरेको चाहिँ कार्यक्रम थियो, श्रद्धाञ्जली सभा थियो, त्यसमा गएँ म। यसै साथीले चाहिँ जाम्तनी भनेर माओवादीहरूको कार्यक्रम थियो। मैले के भनेको छु भने त्यहाँ चाहिँ यो तपाईँहरूले जे गर्दै हुनुहुन्छ नि, तपाईँहरू आफ्नो सिद्धान्त विपरीत गर्दै हुनुहुन्छ, यो ढ्वाङ गर्दै हुनुहुन्छ है। भले म पण्डित हुँ, म ज्योतिषी हुँ, तर तपाईँहरूको आफ्नो सिद्धान्तभन्दा विपरीत काम गर्नुभयो। यो श्रद्धाञ्जली श्रद्धाञ्जली काम लाग्दैन, यो क्या न किन एक मिनट खर्च गर्नुहुन्छ? भस्मीभूतस्य देहस्य पुनरागम कुत, होइन, गइसक्यो त, सिद्धियो त, सिद्धिएको चिजको फेरि एक मिनट किन मौन धारण गर्नुहुन्छ भनेर मैले यस्ता खालका चाहिँ नास्तिक कुराहरू पनि गरेर उनीहरूलाई एकछिन सोच्न बाध्य बनाएको छु होइन। त्यो हो नि त, एकछिन फोटो राखेर, त्यो मर्या मान्छेको फोटो राखेर एकछिन फुल चढाएर कुनै श्रद्धाञ्जली हुन्छ? साँच्चै नै उनीहरूले मानेको भौतिकवाद सही हो भनेदेखि त्यो फोटोमा किन 2 मिनट भयो भने खर्च गर्छौ यार, होइन? किन 200-400 भयो भने खर्च गर्छौ? को कहाँबाट आउनु खर्च त लाग्यो होला नि, किन गर्छौ? त्यो बरु चाहिँ एउटा गरिब जनतालाई चाहिँ दान देऊ न होइन, अथवा केही चाहिँ विकासको काम गर न। त्यो यसरी भनेर लजिक दिएको छु के। त्यस्तो त्यस्तो म जोडिन्छु कहिलेकाहीँ, कता कता जोडिरहेको हुन्थेँ होइन। त्यस्तैमा कहिले पुग्छु। उनीहरूले दिने चाहिँ जुन कन्सेप्ट थियो है, के अरे एउटा भिडियो आउँछ नि, मर्न बाध्य हुँदैन, यसो गर्नुपर्छ, मर्न चाहिँ तयार गराउनु पर्छ भनेर बाबुरामले बोलेका भिडियोहरू आउँछन् नि होइन। त्यो कहीँ कतै गाउँमा त परिन्छ नि होइन। त्यस्तैमा जाँदाखेरि उनीहरूले कस्तो सपना दिन्थ्यो भने गरिब जनतालाई, हामी हाम्रो देशमा स्रोत साधन यथेष्ट छ, तिनै स्रोत साधनको चाहिँ हामीले विकास गर्ने हो, तिनै स्रोत साधनको विकास गर्यौँ भने हामी इन्डियाको नि भर पर्न पर्दैन, चाइनाको नि भर पर्न पर्दैन, हामीलाई चाहिने चिजहरू सबै यही हुन्छ। हामीले खपत गरेर नभ्याएर हामीले विदेशलाई नै बेच्न पुग्छ र त्यसरी विदेशी मुद्रा आर्जन गरेर हामी धनी बन्ने हो भनेर सपनाको महलमा सुताउँथे। अनि काम गर्ने बेला त एउटो उद्योग पनि त चाहिँ खडा गरेन नि माओवादीले, गरे त कहीँ गरेन, सबै सिद्धिया नि हो।
भएको पुरै सिद्धायो पुरानो।
त्यही भएर त्यो कुराको मात्रै मैले आलोचना गर्ने हो के, नभएदेखि मैले उनको राजनीति सिद्धान्त हो। ए बाबा ल उनी धर्म विरोधी भए होइन, कम्युनिस्टहरूको ल ठिकै छ, वर्ल्ड वाइड एउटा नीति भनेको धर्मनिरपेक्ष चाहिँ उनीहरूको हुन्छ, धर्म सापेक्षलाई उनीहरूले लिँदैनन् होइन। ए बाबा भौतिक विकास मात्रै गर्न राम्रो गरिदिएको भए पनि त हुन्थ्यो तिमीहरूले होइन। ल तिम्रो आफ्नो सिद्धान्तभित्र नपरेको विषयलाई त तिमीले वास्ता गरेनौ, भले कहिलेकाहीँ भैँसले पूजा गर्न पुगे है फेरि आफ्नो स्वार्थको लागि होइन, तर पनि भौतिक विकासको एउटा खाका त तयार गर्न सक्थ्यौ, एउटा जग त बसाल्न सक्थ्यौ, तर के बसाल्यौ? छोरीले कति करोडको झोला बोकिन् है, तिमीले कति करोडको चाहिँ के अरे घडी लगायौ, कति लाखको चाहिँ पलङमा सुत्यौ, कति करोड खरब अरबको चाहिँ घर बनायौ होला, कति अरब चाहिँ दुबईतिर राख्यौ अरे होइन। अनि त्यसपछि कति धन्नै धन्नै कति दिनमै लाख जति पर्ने चाहिँ वाइन खान्छन् अरे के है, 70 लाख पर्दो रहेछ भनेर त मलाई आफैले रौसी खुवाएको मलाई बाँके जिल्लाको एकजना साथीले बताएको छ है, उनले खाने रक्सीको चाहिँ 70-75 यस्तै कति पर्दो रहेछ
75,000।
भनेर मलाई भनेका छन् होइन। अब हुन त मैले उनको अडियो खिचेको छैन, उनको भिडियो बनाएको छैन होइन, यता आत्मीयको चामलोमा भन्दाखेरि भनेका कुराहरू होइन, यस्तो हुन्छ। त्यस हुनाले मलाई अर्को कुरो मैले के भन्छु भने मसँग कुनै पनि पार्टीका नेताहरूको उठबस हुन्छ है। तपाईँहरूले कुनै पार्टीको बारेमा यसले चाहिँ कहिलेकाहीँ संजोगले चाहिँ बोल्नु पर्दाखेरि राम्रो बोलिदिने, गर्दाखेरि मेरो चाहिँ ओ फल्लो पार्टीको रहेछ भनेर भन्ने होइन, एमालेको झोले रहेछ भनिदिन्छन्, कहिले केपीको अलिकति राम्रो कुरा गरिदियो भने, काङ्ग्रेसको राम्रो कुरा गरिदियो भने काङ्ग्रेसको झोले रहेछ भनिदिएलान् होइन। रासोपाको राम्रो कुरा मैले रविकै तपाईँहरूसँग कति राम्रो कुराहरू गरेको छु, मैले भनेको छु नि रविको बारेमा, रविलाई चाहिँ त्यति बेलाको सरकारले जति प्रताडन गर्यो त्यसको ठुलो म मूल्य चुकाउनुपर्छ भनेर बोलिरहेको।
ओहो।
त्यो बोल्दैमा म रविको मान्छे हुँ त होइन होइन।
जस्तै अब गुरु अब
यस्ता यो चाहिँ श्रोताहरूले चाहिँ दर्शकबिन्दुहरूले बुझ्ने कुराहरू हुन्, हेर्नुहोस् होइन।
जस्तै अब अन्तिममा छौँ हामी होइन। अब जस्तै जाँदा जाँदै हर्क साम्पाङको भविष्य कस्तो छ अब यसबाट?
अब अहिले हर्कजीको अहिले खासै नहेर, मैले उहाँको चिना हेरेको छैन। मैले अब उहाँलाई मेरो उहाँप्रतिको एउटा मलाई सुरुको इम्प्रेसन कहाँबाट बनेको थियो भनेदेखि मैले यो मान्छेले चाहिँ सँग केही खुबी होला भनेर चाहिँ मलाई एउटा गेस गरिन्छ नि। उनले चाहिँ त्यो धरानमा माइकिङ गर्दै एउटा अटो लिएर एउटा चाहिँ स्पिकर लिएर अनि त्यसपछि माइकिङ गर्दै, भलै उनीसँग अरू मान्छेहरू हुन्थेनन् है, अथवा पर पर हुन्थे, के थिए थिएनन् मान्छेहरू, उनले चोक चोकमा गएर माइकिङ गरेर बडो चाहिँ जनताहरूलाई कन्भिन्स गराउने तरिकाबाट बोल्थे।
एउटा टेम्पोमा।
त्यसरी गरेर भोट मागेर अनि मेरो फेरि त्यहाँनिर चाहिँ क्लिक गयो कि एउटा दुइटा कुरा सुनिसकेपछि ए बाबा यसले चाहिँ के बोल्यो है, हुन्छ नि त होइन। सबैले चाहिँ उयो कसैले हेलिकप्टरबाट बिउ छरिदिन्छु, कसैले उतो गरिदिन्छु भनेर बोले जस्तो सबैले बोल्दैनन् नि त, कसैले त जेन्युन कुरा नै बोल्छन्। त्यो हेरिसकेपछि यससँग चाहिँ के राजनीति गर्ने कला छ क्या हो भन्ने मलाई अलिकति त्यो आएको थियो। अनि नभन्दै उनले जिते, तर बिचमा एउटा दुइटा उनका केही गडबडीहरू छन् है। त्यो मैले फेरि उनको चिना नहेरे पनि मैले त्यो कुराले गर्दाखेरि मैले जति म अहिलेसम्मको मैले विभिन्न चाहिँ अनुभवहरू गर्दै आएको छु नि, विभिन्न विश्लेषणहरू गर्दै आएको छु नि, एनालाइसहरू गर्दै आएको छु नि, हो त्यसमा मैले चाहिँ मैले के देखिरहेको छु भनेदेखि तपाईँहरूले चाहे जसले जे भन्नुहोस्, चाहे कम्युनिस्ट महाभौतिकवादी बन्नुहोस्, बाबुराम जस्तै पतित भएर जानुहोस् है।
जस्तो तपाईँले अह
मैले पतित फेरि यो कारणले भन्दैछु कि एक दिन बाबुरामलाई नेपालका जनताहरूले विद्वानको हकमा साह्रै राम्रो विद्वान हो भनेर भन्थे के, तर उसको विद्वान के विद्वतता कस्तो रहेछ भन्ने कुरो प्रमाणित हुँदै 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 आउँदाखेरि अहिलेको स्थितिमा आयो नि त है। अब त वृद्धकालमा नि प्रवेश गरे होइन, प्रचण्डको भयो होइन, अन्य त्यस्तै चाहिँ मैले विभिन्न व्यक्तिहरूको हेर्दै आएँ कि, तर यी व्यक्तिहरूले चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, माओवादी होस्, जति पनि अन्य अन्य पार्टीका हुन् अथवा धर्मै मान्ने पार्टीका पनि बाहिर चाहिँ देखाउनलाई मात्र धर्म मान्ने पार्टी हो भने त्यसलाई पनि त्यसमै त्यही ड्याङमा राख्दा हुन्छ। कुरो के हो भन्नु होला भने तपाईँको कहिल्यै पनि तपाईँको आँखाले गर्ने काम चाहिँ फोक्सोले गर्दैन के। तपाईँको शरीरमा पनि प्रत्येक अङ्गहरूको अलग अलग काम छ के होइन। त्यस हुनाले तपाईँको आँखाले देख्यो भन्दैमा त मेरो फोक्सोले पनि देख्न पर्छ भन्ने हुँदैन। हेर्नुहोस् है, यो विश्वमा पनि विभिन्न भूभागहरूको आफ्नो आफ्नो कर्तव्य छ कि।
आफ्नो आफ्नो काम गर्ने शैली हुन्छ त्यसो भए।
यो मुलुक भनेको वैदिक भूमि हो कि, यहाँको दर्शन भनेको वैदिक दर्शन हो कि होइन।
तपाईँको
त्यस हुनाले
ठिक छ गुरु, अब हामी अन्त अन्तमा पनि छौँ।
सुन्नुहोस् है, त्यस हुनाले यो कुरालाई यिनीहरूले मनन गर्छन् कि गर्दैनन् होइन।
अह
यो भूमिको मौलिकता के हो भन्ने कुरा यिनीहरूले मनन गर्छन् कि गर्दैनन् है। होला, अब त्यहाँ पनि फेरि तर्क आइहाल्छ हेर्नुहोस् है, अन्य छन् नि अन्य आयातित चाहिँ कथित धर्मका पक्ष पोषकहरूले भन्छन् यहाँ के के कुरा गर्छन्, यो हिन्दू धर्म वैदिक धर्म यहाँको होइन बाहिरबाट आएको आदि इत्यादि पनि भन्ने चलनहरू छ। त्यो विभिन्न स्कुलिङहरू भएका छन्, विभिन्न पाठहरू पढाइएको छ, विभिन्न इन्भेस्टहरू गरिएको छ। यहाँको मौलिकता नष्ट गर्नलाई र यो भूमिमाथि विदेशीहरूको होइन पराईहरूको आधिपत्य जमाउनको लागि है, उनीहरूलाई दिनको लागि होइन, अनि यो चाहिँ यो वैदिक यहाँको चाहिँ जुन मुख्य दर्शन हो त्यो माथि चाहिँ भ्रम सिर्जना गरिँदैछ, भइरहेको छ, भएको नै छ हकिकतमा है। अनि त्यो कुरा र लगायत अन्य धेरै कुराहरू छन् है, जस्तो मैले तीर्थभूमि भनेको छु, देवभूमि भनेको छु होइन। यी विभिन्न यो देशसँग जोडिएका, यो देशलाई प्राप्त भएका पहिचानहरू, अलङ्कारहरू है, संज्ञाहरू होइन, परिचयहरू होइन, र यहाँका साधन स्रोतहरू छन् नि। अब यो कुरामा टेकेर यो यी विषयहरूको विकास गरेर, यिनीहरूको सम्वर्धन गरेर, प्रवर्धन गरेर र यिनै चिजहरूबाट विश्वलाई चाहिने चिजहरू उत्पादन गरेर होइन, अनि त्यसबाट हामीले हाम्रो चाहिँ आफ्नो व्यवसायहरू सञ्चालन गर्न सकियो भने, त्यसैबाट हामी चल्न सकियो भनेदेखि मात्रै नै देश चाहिँ आत्मनिर्भर हुने हो। तपाईँको एउटा कुरा बताइदिन्छु, विश्वमै सबैभन्दा पुरानो औषधि कम्पनी हो सिंहदरबार वैद्यखाना। हेर्नुहोस्, खोज्नुहोस्, धन्नै 400 वर्ष पुग्न थाल्यो। ल, त्यति पुरानो कुनै पनि औषधि कम्पनी छैन, विश्वमै छैन।
त्यो बाँकी रह्यो होला र त्यो जलेर सक्यो होला, त्यो त खरानी भयो होला त।
हेर्नुहोस् है, सुन्नुहोस्, पठाउनुहोस्, जलायो होला नि जलाउनेहरूले होइन, त्यही पनि अझै पनि म भन्दैछु, प्रधानमन्त्री खुद सिंहदरबार वैद्यखानाको पूर्व निर्देशकको चाहिँ छोरा हो बालेन शाह।
बालेन शाह।
हेर्नुहोस् है, नेपाल जडीबुटीहरूको खानी भएको देश हो। अहिलेको बजेट भाषणमा सिंहदरबार वैद्यखानालाई प्रमोट गरेर बढीभन्दा बढी औषधि उत्पादन गरेर विदेश सप्लाई गरेर यति आर्थिक उपलब्धि गरिनेछ भन्ने शब्द कहीँ भेटाउनु भयो तपाईँले? अनि यो चालले चाहिँ क्या बात हुन्छ? मैले त खास भन्ने हो भने स्वर्णिम वाग्लेलाई जुन हामीले बाघ बनाएर हेरेका थियौँ नि, अर्थविद रूपी बाघ बनाएर हेरेका थियौँ नि, अर्थविदको नाममा ऊ त बिरालो भएछ।
ए अर्थ बिरालो रहेछन् स्वर्णिम वाग्ले।
मैले त्यो भनेको छु, मैले क्या बात आउँछ होला भने, साँच्चै नै आउँछ होला भनेको थिएँ कि, केही न केही त पक्कै आउँछ होला भनेको थिएँ कि, तर आएन होइन। बाघ र बिरालोको पनि रूप चाहिँ बाघको जस्तै हुन्छ के हो, बस हो, यस्तो हुनु भएन।
बजेट त आयो, हात्ती हात्ती आयो, हात्ती आयो फुस्सो भने जस्तो भयो भन्छन् धेरैले।
आऊ बरु सल्लाह लिय है, छौँ हामीहरू, केही तपाईँले केही दिन सक्नुहुन्छ, मैले केही दिन सक्छु। र कहाँनिर चाहिँ नेपाली जनताको सुझाव लिँदैन भनेदेखि जसरी संविधान जारी गर्ने बेलामा चाहिँ एउटा ड्रमा चाहिँ गरियो है, सबैको नागरिकहरूको सुझाव लिने भनेर ल्याएर बोरामा राखियो, त्यसलाई गरिएन है। अनि बाबुरामले के भन्यो भने जे सुझाव आएको भए पनि यो मुद्दामा हुने यही नै हो, योभन्दा हामीले अरू हुन दिँदैनौँ भनेर उनले बोलेका थिए एक ठाउँमा है। त्यस्तै चाहिँ होइन, जसले जे जे सुझाव दिए पनि हामीलाई त चाहिँ त्यसको फर्मेट पहिले नै रेडी छ, हामी त्योभन्दा उता जान सक्दैनौँ भन्ने खालको आयो कि बजेट।
नेपालमा उत्पादन हुने विद्युतको हेर्नुहोस् त, त्यहाँ 13% भ्याट तिर्नुपर्ने भयो नेपालमा उत्पादन हुने विद्युतको।
एउटा दुईटा कुरामा चाहिँ ललिपप आए, होइन, एउटा दुईटामा ललिपप आए, नभएदेखि नागरिकको घाँटी न्याक्न खोजिएको देखियो। अनि यस्तो भएपछि ओ रविले त्यो चुनावी माहौल बन्दै गर्दाखेरि नै होइन डाक्टर साहब बजेट लेख्नुहोस् भनेको, त्यति बेलादेखि लेख्या बजेट यही हो।
अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटिरहेको छ, यहाँ बढिरहेछ। तयार गर्नुहोस्,
हेर्नुहोस् यो हो
अझै भ्याउनु भएन कि थोरै समय भयो कि अझै के छ यसमा, के देख्नुहुन्छ
होइन, त्यो बजेट लेख्ने सल्लाह त्यो होइन, त्यहाँ ठुलो रहस्य छ, त्यो त्यहाँभित्र ठुलो रहस्य छ, यसरी बुझ्नुहोस्।
कि उहाँले त्यतिखेर भन्नु चाहिँ लेख्नु भएन कि के हो?
अहिले अब यो लामो हुन्छ, आजलाई यति गरौँ है, फेरि पऱ्यो भने बजेटकै बहस गरौँला पछि।
हस् गुरु, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि आजलाई छुट्छौँ।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार, छुट्छौँ।
जय होस्।